नमस्ते विद्यार्थी साथीहरू, आज हामी भाषा विज्ञान अन्तर्गत नेपाशी 515 मा रहेको एमएड सेमेस्टर प्रथम को चाहिँ भाषा विज्ञानको चाहिँ केही विषयवस्तुमा चर्चा गर्न गइरहेका छौँ। यो विषयवस्तु चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमएड प्रथम सेमेस्टरका विद्यार्थीहरू तथा पूर्वाञ्चल विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयका चाहिँ स्नातकोत्तर तहका विभिन्न नेपाली विषयमा विशिष्टीकरण गर्न चाहने विद्यार्थीहरूका लागि उपयोगी विषयवस्तु रहेको छ। अब हामी यस विषयवस्तुमा रहेर चर्चा गर्नेछौँ। सर्वप्रथम त प्रथम एकाइका रूपमा चाहिँ भाषा र भाषा विज्ञान भन्ने नै रहेको छ। यसमा चाहिँ हामीलाई भाषाको परिचय, विशेषताहरू अनि मानव र मानवेतर प्राणीहरूको चाहिँ सम्प्रेषण व्यवस्थामा पाइने अन्तर, भाषा विज्ञानको परिचय र विशेषता, भाषा विज्ञानका क्षेत्रहरू, भाषा विज्ञानको उपयोगिता, भाषा विज्ञान र भाषा शिक्षणको सम्बन्ध, यी विषयवस्तुहरूका सम्बन्धमा चाहिँ यहाँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। तसर्थ अब हामी यी विषयवस्तुलाई क्रमशः यहाँ चर्चा गर्दै जानेछौँ। र विद्यार्थी साथीहरू, अब हामी अगाडि बढौँ है त। सर्वप्रथम हामीसँग अब एकाइ एकमा भाषा र भाषाको परिचय भन्ने सन्दर्भबाट हामी अगाडि बढ्दैछौँ, जसमा चाहिँ भाषा भनेको के हो त भन्ने सन्दर्भ आउँछ। भाषा भनेको एउटा चाहिँ सञ्चारको साधन हो। हामीले सामान्यतया भाषालाई सञ्चारको साधन भन्छौँ। अर्थात् यो सम्प्रेषणको व्यवस्था हो। आपसमा कुराकानी गर्ने, गफ गर्ने, सम्प्रेषण गर्ने, यो आफ्नो कुरा बुझाउने, अर्काको कुरा सुन्ने, यो एउटा व्यवस्था, एउटा सिस्टम चाहिँ भाषा हो भन्छौँ हामी। सञ्चार र सम्प्रेषणको लागि वास्तवमा तिनवटा कुरा चाहिन्छ। जस्तो बोल्ने वक्ता चाहिन्छ। सञ्चार वा सम्प्रेषण हुनका लागि पहिला सुरुमा बोल्ने वक्ता चाहिन्छ। वक्ताले चाहिँ बोल्नुपर्छ, जसलाई हामी प्रस्तोता भन्छौँ। त्यसै गरी फेरि कुनै केही कुरा बोल्ने, के कुरा भन्ने त कुनै एउटा विशेष सन्देश त चाहिन्छ, त्यसलाई हामी सन्देश भन्छौँ विषयवस्तुलाई। र यो कुरा सुन्ने श्रोता चाहिन्छ, श्रोतालाई हामी ग्राहक भन्छौँ। यसरी के हुन्छ भने सञ्चार वा सम्प्रेषणका लागि तिनवटा तत्त्व आवश्यक पर्छन्। त विश्वको सञ्चार प्रणालीलाई हामीले हेर्ने हो भने, विश्वभरिकै सञ्चारलाई हेर्ने हो भने मान्छे वा मान्छेभन्दा बाहेक मानवेतर पशु पक्षी प्राणी वनस्पति सबैको सञ्चार कसरी एक अर्कासँग चाहिँ सञ्चार हुन्छ, आफ्ना कुराहरू चाहिँ व्यक्त गरिरहेका हुन्छन् होला भनेर हामीले हेर्ने हो भने भाषाको स्थान चाहिँ कहाँ हुन्छ त फेरि सञ्चार प्रणालीमा भनेर यो एउटा चित्रबाट हामीले बुझ्न सक्छौँ। यो आरेखले भन्छ सञ्चार चाहिँ मानव र मानवीय दुई खालको सञ्चार हुन्छ। एउटा मान्छेको सञ्चार मानवीय सञ्चार र मानवेतर भनेको विभिन्न पशु पक्षी प्राणीहरूको सञ्चार। त अब यसमा सर्वप्रथम जाउँ मानवीय सञ्चार, मानवेतर सञ्चार। मानवेतर भनेको मानवभन्दा इतर रहेको सञ्चार, अर्थात् जस्तो पशु पक्षीले प्राणीले कसरी आफ्ना कुराहरू अर्कोलाई भन्दो होला होइन। जस्तो गाईले बा भनेर चाहिँ आफ्नो कुरा के व्यक्त गरिरहेको होला, अर्को जनावरले अर्कै तरिकाले व्यक्त गरिरहेको होला। जस्तो वनस्पतिहरूले पनि आफ्ना कुराहरू सन्देशहरू अर्को वनस्पतिसँग पुर्याइरहेको होला। त्यसलाई हामी के भन्छ, मानवेतर सञ्चार मात्रै भन्छौँ। जस्तो बर्च भन्ने एउटा वनस्पति हुन्छ, एउटा बिरुवा हुन्छ, त्यसले शत्रु किरालाई मार्न रसायन निकाल्छ। उसले जब त्यो रसायन निकाल्छ, अर्को पनि बर्च वनस्पतिले फेरि रसायन निकाल्छ र त्यहाँबाट उनीहरूले आफूलाई आक्रमण गर्न आउने शत्रु किराहरूलाई उनीहरूले हटाउँछन्। त्यो एक खालको उनीहरू के हो भने सञ्चार भयो, त्यसलाई हामी मानवेतर सञ्चार भन्छौँ। जस्तै स्टिकल ब्याग भन्ने एउटा माछा हुन्छ, यसले प्रजननका क्रममा चाहिँ एक्लै अर्कालाई चाहिँ जानकारी गराइरहेको हुन्छ, सङ्केतहरू गरिरहेको हुन्छ भनेर भनिन्छ। भने यो चाहिँ मानवेतर पशु पक्षी वा वनस्पतिको सञ्चार मात्र भयो, यसलाई हामी भाषा भन्दैनौँ। भाषा विज्ञानले यसलाई भाषा भन्दैन। भाषा विज्ञानले चाहिँ मानवीय भाषाको मात्र चर्चा गर्छ, जसमा चाहिँ दुईवटा कुरा हुन्छ मानवीय भाषा पनि। हेर्नुहोस् त विद्यार्थी साथीहरू, जस्तै यहाँ अभाषिक र भाषिक दुईटा कुरा यहाँनिर चर्चा हुन्छ। जस्तै अभाषिक भनेपछि चाहिँ भाषा बिना नै होइन, यो भनेको चाहिँ कस्तो भने साङ्केतिक रूपमा सङ्केतबाट, जस्तो चाहिँ यसो इसारा गर्ने, कोट्याउने होइन, हातले हल्लाउने, यो खालको तरिकाले चाहिँ स्टप रोकिनुहोस् भन्ने, हात यसो उ गर्ने, यसो चाहिँ बोलाउँदाखेरि सङ्केत गर्ने, यो कुराहरू चाहिँ के हुन्छ भने अभाषिक सङ्केत मात्र भए। र अब अर्को मानवीयमा चाहिँ अर्को भाषिक सङ्केत अथवा भाषा हुन्छ। यसमा चाहिँ प्राकृतिक भनेको हामीले बोल्ने गरेको मानवीय भाषा चाहिँ एउटा प्राकृतिक कुरा हो होइन। अर्को यसमा कृत्रिम हुन्छ। कृत्रिम भनेको जस्तो लिपिहरू बनाइयो, लिपिहरू त पछि बनाइयो, जब हाम्रो चाहिँ भाषालाई हामीले लेखनमा उतार्यौँ, लिपिद्वारा व्यक्त गऱ्यौँ। त्यसै गरी साङ्केतिक भाषा विभिन्न किसिमका चाहिँ अपाङ्गहरूले, अशक्तहरूले जसले चाहिँ साङ्केतिक भाषा प्रयोग गर्छन्, बहिराहरूले, उनीहरूले प्रयोग गर्ने चाहिँ साङ्केतिक भाषा हुन्छन्। त्यसै कम्प्युटरले बोल्ने भाषा, त्यसै गरी एस्पेरेन्तो भाषा। एस्पेरेन्तो भन्नाले चाहिँ कोड मिक्सिङ गरेर चाहिँ एउटा प्राकृतिक भाषा छोडेर अर्को कृत्रिम भाषा निर्माण गऱ्यौँ, त्यसलाई एस्पेरेन्तो भाषा भन्छौँ। यसको बारेमा हामी पछि अरू एकाइमा पनि चर्चा गरौँला। त यसरी के हुन्छ भने अब यो सञ्चारको व्यवस्था यो आरेखबाट हेरिसकेपछि हामीले भाषालाई चाहिँ कहाँ गएर बुझ्नुपर्ने हुन्छ भने भाषा भनेको सञ्चार, त्यो पनि मानवीय सञ्चार, त्यो पनि भाषिक सञ्चार, त्यो पनि प्राकृतिक सञ्चार। यसरी प्राकृतिक, भाषिक, मानवीय सञ्चारको एउटा व्यवस्था चाहिँ भाषा हो भनेर हामीले भाषा विज्ञानमा भन्छौँ। यसलाई यहाँ यसरी हामीले चर्चा गर्न सक्छौँ। जस्तै भाषा भन्नाले मानवीय, मान्छेले मात्र प्रयोग गर्ने, प्राकृतिक, प्रकृति प्रदत्त, स्वतः आर्जन भएको, भाषिक, यो कथ्य श्रव्य माध्यम भन्ने बुझ्छौँ। त अब यसो भाषा भन्ने शब्द कसरी निर्मित भयो भन्ने हामी सन्दर्भलाई के लाउँ, यसको व्युत्पत्तिगत अर्थमा जाउँ। जस्तो संस्कृतको भाष धातुबाट भाषा बनिएको हो। भाषा चाहिँ धातुको अर्थ चाहिँ यो भाष भन्ने जुन धातु छ त्यो अर्थ चाहिँ बोल्नु वा भन्नु भन्ने हुन्छ। यसरी भाष भन्ने धातुमा टाप आ प्रत्यय लागेर चाहिँ भाषा भन्ने शब्द बनेको, जसले चाहिँ बोल्नु भन्ने अर्थ दिन्छ। यो अर्थमा जे बोलिन्छ त्यो नै भाषा हो। यसरी शाब्दिक रूपमा शब्द निर्माणको दृष्टिकोणले मानवीय बोली, मान्छेको बोली चाहिँ भाषा भन्ने बुझिन्छ। त्यसै गरी अङ्ग्रेजीमा बोली भनेको फेरि हाम्रो स्पिच हो। अब अङ्ग्रेजीबाट हेर्ने हो भने त हामी फेरि भाषालाई ल्याङ्ग्वेज भनिरहेका हुन्छौँ, तर बोली भनेको त फेरि स्पिच हो, ल्याङ्ग्वेज त होइन। त्यही पनि हामी ल्याङ्ग्वेज भन्ने शब्दलाई अब विश्लेषण गरेर हेरौँ न त भने ल्याङ्ग्वेज भन्ने शब्द पनि लिङ्गुवाबाट बनेको। त्यो लिङ्गुवा भन्ने शब्दको अर्थ चाहिँ जिब्रो भन्ने हुन्छ। यसरी संस्कृत र अङ्ग्रेजी दुवै भाषामा चाहिँ भाषा वा ल्याङ्ग्वेजका रूपमा उच्चारण अवयवलाई जोड दिइयो। अर्थात् जिब्रो भनेको त उच्चारण अवयव हो होइन, अथवा बोली बोल्ने एउटा अवयव हो होइन। भने यसरी चाहिँ उच्चारण अवयवको रूपमा भाषा लिने गरिन्छ। यो कुरालाई हाम्रो सङ्केतवाद अथवा संरचनावादी भाषा वैज्ञानिक फर्डिनान्ड डी सस्युरले पनि भाषालाई अर्थ्याउनु भएको छ। उहाँ फर्डिनान्ड डी सस्युरले भन्नुहुन्छ, जसले चाहिँ सङ्केत त्रिकोणको सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँले भन्नुहुन्छ सस्युरका विचारमा चाहिँ सङ्केतक र सङ्केतितको सङ्केत व्यवस्था नै भाषा हो। यहाँ मैले रातो अक्षरमा लगाएकोलाई अलिक ध्यान दिएर हेर्नुहोस् त। जस्तो सङ्केतक र सङ्केतितको सङ्केत व्यवस्था नै भाषा हो, यो फर्डिनान्ड डी सस्युरले भन्नुभएको परिभाषा हो। यसलाई हामीले अलिक बढी ध्यान दिएर अलिक बढी यसलाई महत्त्व दिएर हेर्नुपर्ने हुन्छ। फर्डिनान्ड डी सस्युरले भन्नुहुन्छ भाषा चाहिँ सङ्केतक र सङ्केतितको चाहिँ सङ्केत एउटा व्यवस्था हो होइन। जस्तो यसमा चाहिँ के हुन्छ भने ध्वनि र बिम्ब होइन, ध्वनि र बिम्ब बाट चाहिँ के हुन्छ भने एउटा अवधारणा जे बुझिन्छ। सङ्केतक भनेको ध्वनि बोलियो, सङ्केतित भनेको एउटा बिम्ब दिमागमा पस्यो, त्यसबाट जे एउटा बुझिन्छ दिमागमा जे एउटा अवधारणा बस्दछ बिम्ब वा अवधारणा, त्यो चाहिँ के हो त भन्दाखेरिमा चाहिँ भाषा हो भनेर उहाँले चिनाउनुहुन्छ। जस्तै रुख भन्ने शब्द हामीले बोलिसकेपछि सङ्केतक चाहिँ रुख भनेर बोलियो, र उ ख बोलियो, यो आदि र उ र ख आदि रुख भनेर बोलियो होइन, यो चाहिँ एउटा सङ्केतक भयो। अब यो भन्दै गर्दा हाम्रो दिमागले एउटा चाहिँ रुखको एउटा आकृति निर्माण गर्छ, एउटा चाहिँ बिरुवाको आकृति निर्माण गर्छ, त्यो चाहिँ हाम्रो दिमागले बुझेको अर्थ भयो भने यो चाहिँ के हो त भन्दा भाषा भयो भनेर यसरी चाहिँ फर्डिनान्ड डी सस्युरले यसलाई बुझाउने प्रयत्न गर्नुभएको छ। यो कुरालाई हामी यसरी पनि हेर्न सक्छौँ। जस्तै रुख भन्ने शब्द बोलिरहँदा यो चाहिँ एउटा सङ्केतक भयो र रुख भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, दिमागमा एउटा रुखको आकृति आयो, त्यो चाहिँ के हो त भन्दाखेरिमा चाहिँ सङ्केतित भयो। सङ्केतित भनेको सङ्केत बुझियो, बुझ्नु चाहिँ सङ्केतित हुनु हो। सङ्केतक चाहिँ रुख, यहाँनिर यो भागा जस्तो चिन्ह आइरहेको छ, यो चाहिँ तिर्यक रेखालाई पावर पोइन्टमा लाँदा यस्तो भएको स्थिति छ, यसलाई तपाईँहरूले बुझ्नु होला। यसलाई चाहिँ यहाँ तिर्यक रेखा, यही तिर्यक रेखामा यो हामीले यस्ता कुराहरूलाई देखाउँछौँ। यो उच्चारणलाई यहाँ तिर्यक रेखामा देखाइयो, रूपहरूलाई हामी तिर्यक रेखामा देखाउँछौँ। त यसरी के हो त भन्दाखेरिमा चाहिँ सङ्केतक र सङ्केतितको सङ्केत व्यवस्था नै भाषा हो भनेर चाहिँ फर्डिनान्ड डी सस्युरले भन्नुभयो। फर्डिनान्ड डी सस्युर चाहिँ एउटा चाहिँ संरचनावादी भाषा वैज्ञानिक हुन्। उनले चाहिँ सङ्केतवादी कोणका अनुसार चाहिँ भाषाको सम्बन्धमा चर्चा गर्ने प्रयास गरेका छन्। यसलाई फर्डिनान्ड डी सस्युरको सङ्केत त्रिकोणमा यसरी हेर्न सकिन्छ। जस्तो यहाँनिर चाहिँ सुरुमा सङ्केतक छ होइन, सङ्केतकबाट चाहिँ सङ्केत भयो, रुख भनेर बोलियो, त्यसबाट चाहिँ जे सङ्केत भयो, जे अर्थ लाग्यो त्यसलाई चाहिँ हामीले सङ्केतित भन्ने अर्थमा लिएका छौँ। यसको बारेमा हामी पछि पनि चर्चा गर्छौँ। त्यस्तै अर्का गणितज्ञ चम्स्की अब्राहम नोम चम्स्की जो गणितज्ञ पनि हुन् र गणितको परिभाषाबाट चाहिँ भाषालाई उनले परिभाषित गर्ने प्रयत्न गरेका छन्। गणितज्ञ चम्स्कीले पनि चाहिँ निश्चित तत्त्वहरूबाट बनेका निश्चित लम्बाइका वाक्यहरूको समष्टिलाई भाषा भनिन्छ भनेर यसरी उनले चाहिँ भाषालाई परिभाषित गर्ने प्रयत्न गरेका छन्। गणितज्ञ चम्स्कीले निश्चित तत्त्वहरूबाट बनेका निश्चित लम्बाइका वाक्यहरूको समष्टिलाई चाहिँ भाषा भनिन्छ भनेर चर्चा गरेका छन्। त्यसै गरी अर्का भाषा वैज्ञानिक ब्लक र ट्रेगरको विचारमा मानिसका उच्चारण अवयवबाट उच्चारित प्राय यादृच्छिक वाक प्रतीकहरूको त्यो व्यवस्था भाषा हो जसबाट खास समुदाय चाहिँ अन्तर्क्रिया गर्दछ। मानिसका उच्चारण अवयवबाट उच्चारित हुने मान्छेको उच्चारण अवयव जस्तै फोक्सोमा भएको श्वासले हामीले श्वास नली हुँदै अब मुख विवरबाट, नासिका विवरबाट अब चाहिँ हामीले व्यक्त गर्छौँ र मुख विवरमा पनि अब हाम्रो चाहिँ गलजिब्री, त्यसै गरी चाहिँ हाम्रो चाहिँ दन्त्य, ओष्ठ्य, जिब्रो, त्यस पछाडि चाहिँ विभिन्न वर्तस्यहरू, यी विभिन्न किसिमका चाहिँ यहाँ भएका अङ्गहरूको भूमिका हुन्छ। त यसरी मान्छेका यी उच्चारण अवयवहरू, यी अङ्गहरूबाट उच्चारित यादृच्छिक वाक प्रतीकको व्यवस्थालाई हामी भाषा भन्छौँ। अब यादृच्छिकता भन्नाले यो भाषाको एउटा विशेषता हो। यादृच्छिक भनेको चाहिँ संसारका भाषाहरू किन भिन्न छन् त भन्दा यही यादृच्छिकताको कारणले गर्दा भिन्न छन् भन्नाले परम्परादेखि जे शब्द प्रयोग गर्दै आइयो त्यही रूपमा त्यसलाई बुझियो। जस्तै हामीले ढुङ्गा भन्यौँ, अङ्ग्रेजीमा स्टोन भने, हिन्दीमा शिला भने, संस्कृतमा शिला भने, हिन्दीमा पत्थर भने। यो चाहिँ के हो त भन्दा यादृच्छिकताको कारणले गर्दाखेरि भाषा फरक भयो, होइन? यो कुरा चाहिँ एउटा वाक प्रतीक हो। भाषा भनेको वाक प्रतीक हो, एउटा त्यो चिनाउने चिन्ह हो जसबाट खास समुदाय एउटा निश्चित एउटा आफ्नै भाषा समुदाय, जस्तै नेपाली भाषी समुदायले नेपाली भाषाबाट सञ्चार गर्छ, राई भाषी समुदायले राई भाषाबाट, एउटा अङ्ग्रेजी भाषी समुदायले अङ्ग्रेजी भाषाबाट चाहिँ सञ्चार गर्छ, एउटा सम्प्रेषण गर्छ भने यो आफ्नो आफ्नो समुदायमा अन्तर्क्रिया व्यक्त गरिन्छ भनेर ब्लक एन्ड ट्रेगरले एउटा राम्रो परिभाषा दिएका छन्। यसबाट पनि भाषालाई प्रष्टसँग बुझ्न सकिन्छ। यसै गरी भाषा चाहिँ मानवीय वाक प्रतीकात्मक सञ्चारको साधन भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै गरी चाहिँ अब भाषालाई यसरी हामी मानवीय वाक प्रतीकात्मक सञ्चारको एउटा साधन भनेर भन्ने गर्दछौँ। यो कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै गरी भाषा विचार विनिमयको साधन हो, एउटा यो माध्यम हो, तर सबै माध्यमलाई हामी भाषा भन्दैनौँ। हामीले अघि पनि एकचोटि चर्चा गरिसकेका छौँ कि सबै माध्यमलाई चाहिँ हामी भाषा भन्दैनौँ, होइन? जस्तो यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरिमा जस्तो कोट्याउने, चिमट्ने, यो एउटा स्पर्श हो, यो सङ्केत भयो, यसलाई हामी भाषा भन्दैनौँ। भाषा हुनलाई चाहिँ उच्चारण अवयवद्वारा चाहिँ व्यक्त नै हुनुपर्दछ, उच्चारण अवयवद्वारा चाहिँ व्यक्त नै भएको हुनुपर्दछ। जस्तो आँखा झिम्क्याएर इसारा सङ्केत गरेर, हातले इसारा गरेर, यो कुराहरूले ताली बजाएर निक्लेको आवाज, यसलाई हामी ध्वनि मात्रै भन्छौँ, यसलाई हामी भाषा भन्दैनौँ। यसरी गरिने विचार विनिमय भाषा होइन। त्यसै गरी पशु पक्षीहरूले प्रयोग गर्ने ध्वनि आवाजलाई पनि भाषा वैज्ञानिक सन्दर्भमा भाषा बनिँदैन। यस्ता स्वर र व्यञ्जन जस्ता ध्वनिहरू स्पष्ट छुट्याउन सकिने गरी मान्छेका उच्चारण अवयवद्वारा उच्चारित आवाज मात्र भाषा हुन्। जस्ता स्वर र व्यञ्जनहरूलाई हामी छुट्याउन सक्ने गरी, जस्तो अ आ इ जस्ता हाम्रा स्वरहरू, त्यसै गरी क ख ग जस्ता हाम्रा व्यञ्जनहरूलाई हामी छुट्याउन सक्ने गरी, त्यसलाई वर्गीकरण गर्न सक्ने गरी मान्छेको जुन उच्चारण अवयवबाट उच्चारित आवाज जे छ त्यसलाई मात्रै हामी के भन्छौँ त भन्दा भाषा भन्छौँ। त्यसरी व्यापक अर्थमा केही कुरा व्यक्त गर्ने, सङ्केत गर्ने कुरालाई हामी भाषा भन्छौँ। केही कुरा व्यक्त गर्ने, सङ्केत गर्ने कुरालाई हामी भाषा भन्छौँ एउटा व्यापक रूपमा। तर भाषा वैज्ञानिक सन्दर्भमा चाहिँ मानवीय उच्चारण अवयवद्वारा उच्चारित यादृच्छिक ध्वनि प्रतीकहरूको व्यवस्थालाई हामी भाषा भन्छौँ। भाषा विज्ञानले के भन्छ भने मानवीय उच्चारण अवयवद्वारा उच्चारण गरिने यादृच्छिक ध्वनि प्रतीकहरू, हामी अघि हामीले यादृच्छिकताको चर्चा गरिसक्यौँ है साथीहरू। जस्तै यादृच्छिकता भन्नाले चाहिँ संसारभरिका भाषाहरू किन फरक भयो भने यादृच्छिकताको कारणले फरक भयो। त्यही कुरालाई बुझाउन फरक भाषीले, फरक भाषाका समुदायले अर्कै शब्द प्रयोग गरे। जस्तो हामीले ढुङ्गा भन्यौँ, हिन्दीमा पत्थर भने, संस्कृतमा शिला भने, अङ्ग्रेजहरूले चाहिँ अङ्ग्रेजी भाषा प्रयोग गरेर चाहिँ फेरि स्टोन भने, हामीले पानी भन्यौँ, संस्कृतमा जल भने, अर्को भाषामा अरू नै शब्द प्रयोग भएको होला। यो कुरालाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ हामी भाषा भनेर भन्छौँ, भाषा भनेर भन्छौँ। यसरी भाषा भनेको विचार विनिमयको मुख्य साधन हो, मुख्य साधन हो, मुख्य साधन हो। व्यक्ति व्यक्ति, व्यक्ति र समुदाय, समुदाय समुदाय बिचको सम्बन्धको माध्यम चाहिँ के हो त भन्दा भाषा हो। हामीले भाषालाई यी बुँदाहरूमा रहेर मजाले प्रष्ट बुझ्न सक्छौँ। जस्तो यो विचार विनिमयको मुख्य साधन हो भाषा।
व्यक्ति व्यक्ति, व्यक्ति र समुदाय, समुदाय समुदाय बीचको सम्बन्धलाई कायम गर्ने, एकअर्कासँग सम्प्रेषण गर्ने एउटा माध्यम चाहिँ भाषा हो। पुराना ज्ञान, अनुभव, संस्कार, संस्कृति पछिसम्म हस्तान्तरण गर्ने एउटा माध्यम हो भाषा भनेको। आफ्नो चाहिँ भाषा समुदाय, आफ्नो संस्कृतिमा रहेका, आफ्नो जातिमा रहेका संस्कृति समुदायका चाहिँ ज्ञानलाई चाहिँ अर्को सन्ततिमा हस्तान्तरण गर्ने माध्यम पनि त भाषा हो। त यसरी संस्कृतको भाष धातुबाट हामीले चाहिँ भाषा बनिएको, जुन भाष धातुको अर्थ चाहिँ व्यक्त गरिएको बोलिएको वाणी भन्ने हुन्छ। यसरी मानवीय उच्चारण अवयवद्वारा उच्चरित सार्थक ध्वनिका माध्यमबाट विचार विनिमय हुने गर्दछ। यसरी मानव उच्चारण अवयवबाट निस्कने ध्वनि, शब्द, पदावली, वाक्य जस्ता वाक प्रतीकहरूको व्यवस्थालाई हामी भाषा भन्छौँ। मानवीय सम्पत्ति भाषाको प्रयोग मानवले मात्र गर्ने हुन्छ। त्यो भएर मान्छेको मात्र नितान्त सम्पत्ति हो यो, होइन, मानवीय सम्पत्ति हो यो। भाषाको प्रयोग त मान्छेले मात्र गर्दछ। भाषा आर्जित र प्रयोगमा आधारित हुन्छ, होइन, यो चाहिँ आर्जन हुन्छ र प्रयोगमा आउँछ। प्रयोगमा नआए फेरि लोप हुन्छ, भाषा बिर्सदै गइन्छ। त्यो प्रयोग गरिराख्यो भने त्यो भाषा जानिन्छ, तर त्यो भाषा प्रयोग हुन छोड्यो भने त्यो बिर्सन्छ, तर प्रयोगमा नआए लोप हुन्छ। भाषा समाजबाट सिकी समाजमै प्रयोग हुन्छ, त्यो एउटा सामाजिक सम्पत्ति पनि हो। जसरी यो मानवीय सम्पत्ति हो, सामाजिक सम्पत्ति पनि हो, किनभने यो समुदायमै सिकिन्छ, समुदायमै अभ्यास गरिन्छ। त मानव सभ्यता संस्कृति मूल्य मान्यताको द्योतक हो। हाम्रो मानवीय संस्कृति मूल्य मान्यतालाई जगेर्ना गर्ने माध्यम हो। यो कथ्य र लेख्य दुवै परम्परामा आधारित हुन्छ। त्यसै गरी अब हामीले विभिन्न विद्वानहरूले, विभिन्न चाहिँ विज्ञहरूले के भन्छन् भन्दा मानवशास्त्रीहरूले भाषालाई के भन्छन् भनेर हामी अध्ययन गरौँ। जस्तो मानवशास्त्रीहरूले भाषालाई मानव संस्कृतिको एउटा निर्दिष्ट रूप भन्छन्, मानव संस्कृतिलाई जगेर्ना गर्ने कुरा हो भनेर भन्छन्। समाजशास्त्रीहरू सामाजिक अन्तर्क्रियाको एउटा माध्यम हो भनेर भन्छन्। समाजशास्त्रीहरूले सामाजिक अन्तर्क्रियाको एउटा माध्यमको रूपमा मान्छन्। समाजमा रहेका मान्छेहरूले आपसमा सम्प्रेषण गर्नलाई, सञ्चार गर्नलाई प्रयोग गर्ने कुरा, अन्तर्क्रिया गर्ने एउटा माध्यमका रूपमा मान्छन्। त्यसै गरी व्यवहारवादीहरूले चाहिँ उत्तेजनाको प्रतिक्रिया हो भन्छन्। उत्तेजनाको प्रतिक्रिया, कुनै कुराले उत्तेजित बनायो, त्यसमा हामीले प्रतिक्रिया दियौँ, त्यसमा हामीले भाषा प्रयोग गर्नुपर्छ भन्छन्। जस्तै कमिला आयो, कमिलाले टोक्यो, कमिलाले टोकेपछि मान्छेले भन्यो मलाई कमिलाले टोक्यो भन्यो, होइन, आथा भन्यो। त्यो के भने उसले आफ्नो व्यक्त गर्यो, आफ्नो चाहिँ संवेदनालाई व्यक्त गर्यो, एउटा उत्तेजित बनायो, कमिलाले टोक्यो, उसले कमिलाले टोक्यो भन्यो, प्रतिक्रिया दियो, आथा भन्यो, प्रतिक्रिया दियो। भने व्यवहारवादीहरूले यसरी उत्तेजना र प्रतिक्रिया, उत्तेजनाको प्रतिक्रिया भन्ने हिसाबले भाषालाई लिन्छन्। त्यसै गरी मनोवैज्ञानिकहरूले के भन्छन् भने मनोभाव प्रकट गर्ने माध्यम हो भन्छन्, भाषालाई मनोभाव प्रकट गर्ने माध्यमका रूपमा मान्छन्। त्यसै गरी साहित्यशास्त्रीहरू कलात्मक वस्तु मान्छन्, भाषालाई त कलात्मक वस्तु हो नि, यो विचारको प्रस्तुति हो नि भनेर यसरी विश्लेषण गर्ने गर्दछन्। त यसरी सारांशमा भन्दा भाषालाई विचार, अभिव्यक्ति र यसको संरचनात्मक व्यवस्थालाई तीनवटा कोणमा हेर्न सक्छौँ हामी। भाषालाई हामी सारांशमा विचार र अभिव्यक्ति र यसको संरचनात्मक व्यवस्था गरी तीनवटा कोणमा हेर्न सक्छौँ। भाषालाई हामी विचार, अभिव्यक्ति र यसको संरचनात्मक व्यवस्था। विचार हो एउटा बोल्ने कुरा हो, एउटा अभिव्यक्ति हो, सम्प्रेषण हो, अर्को संरचनाको एउटा स्ट्रक्चर, एउटा सिस्टममा रहेको हुन्छ भनेर तीनवटा कोणबाट हेर्न सक्छौँ। र मानवीय उच्चारण अवयवबाट उच्चारण हुने सार्थक ध्वनिसमूह अनुच्चरित ध्वनिहरूको साङ्केतिक व्यवस्था नै भाषा हो। मान्छेको चाहिँ मानवीय उच्चारण अवयवबाट उच्चारित हुन्छ भनिहाल्यो हामीले। सार्थक ध्वनि फेरि जताभावी अर पर तर यस्तो उच्चारण गरेर भएन, एउटा चाहिँ निश्चित कुरा, एउटा बुझ्ने कुरा, त्यो भाषी समुदायले बुझ्ने कुरा बोल्नु पर्यो, चाहिँ दोहोरो सम्प्रेषण हुन सक्नु पर्यो। यसरी के हुन्छन् भने साङ्केतिक व्यवस्थाको रूपमा यो रहन्छ। त्यसमा विभिन्न विद्वानहरूले भाषाका बारेमा के कस्ता परिभाषा दिए हामी त्यसलाई अध्ययन गरौँ। जस्तै भाषा के हो भन्ने सम्बन्धमा पूर्वीय र पाश्चात्यमा आफ्नै मतहरू रहेका छन्। जस्तो पूर्वीय धारणामा के रहेको छ भने हाम्रो सर्वप्रथम पुरानो ग्रन्थ ऋग्वेदमा जाउँ। अब वेदहरूमा पनि ऋग्वेदलाई सबभन्दा पुरानो ग्रन्थ मानिन्छ। त ऋग्वेदमै यसको बारेमा के उल्लेख भएको छ भने परा, पश्यन्ती, मध्यमा र वैखरीको समष्टिलाई भाषा भनिन्छ भनेर त्यहाँ भनिएको छ। यद्यपि वेदहरू भनेका भाषाका लागि लेखेका ग्रन्थ त होइनन्, ती त वैदिक ग्रन्थहरू हुन्। र त्यही पनि त्यहाँ भाषाको सम्बन्धमा के एउटा सङ्केत भेटिन्छ भने त्यहाँ के उल्लेख छ भने परा, पश्यन्ती, मध्यमा र वैखरीको समष्टिलाई भाषा भनिन्छ। अब यो त निकै व्यापक छ, त्यही पनि यसलाई संक्षेपमा हामी कसरी बुझौँ भने जस्तो परा भनेको हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा, अन्तर्हृदयमा चाहिँ सुसुप्त रूपमा जे कुरा ल्याएर बसेको छ त्यो परा भयो। फेरि पश्यन्ती भन्नाले त्यो सुसुप्त मस्तिष्कले बोल्ने उत्तेजना प्राप्त गर्नु। अघि हामीले उत्तेजनाको प्रतिक्रिया भनेर चाहिँ व्यवहारवादीले भन्यौँ नि, हो त्यो कुरा चाहिँ यहाँ आउँछ। जस्तो सुसुप्त कुरा जो दिमागमा छ, पहिलेदेखि नै बसिरहेछ, त्यो कुरालाई बोल्ने एउटा केही कारणले गर्दा केही कार्य गर्नुपर्ने भयो, केही कारणले गर्दा केही कुराले हामीले उत्तेजनाले हामीले बोल प्राप्त गर्नुपर्ने भयो, त्यसको प्रतिक्रिया दिनुपर्ने स्थिति आयो भने त्यसलाई हामी पश्यन्ती भन्छौँ। त मध्यमा भनेको उच्चारण अवयवबाट उच्चरित हुनु पूर्वको अवस्था, अब व्यक्त गर्न नै आँटिसकेको अवस्था, भित्रबाट त्यो कुरा बोलि नै सकिएको तर ठ्याक्कै बाहिर निस्किन बाँकी रहेको अवस्था मध्यमा भयो।
र वैखरी भन्नाले बोली वा व्यक्त भाषा भन्ने बुझिन्छ। जब बोली नै सकियो भने त्यो वैखरी भयो। त यसरी परा, पश्यन्ती, मध्यमा र वैखरीको जुन यो समष्टि कुरा छ यसलाई भाषा भनिन्छ भनेर हाम्रो ऋग्वेदले उल्लेख गरेको छ। यो संसारकै सर्वप्राचीन ग्रन्थ हो साथीहरू। त यसरी ऋग्वेदले हामीलाई परा, पश्यन्ती, मध्यमा र वैखरीको समष्टिलाई भाषा भनिन्छ भनेर उल्लेख गर्यो। भने पाणिनीले, हाम्रा पूर्वीय चाहिँ विद्वान पाणिनीले भन्नुहुन्छ उच्चारणद्वारा व्यक्त वाणी नै भाषा हो। कति संक्षेपमा चाहिँ भाषालाई बुझाउने कोसिस गर्नुभएको छ कि उच्चारणद्वारा व्यक्त वाणी, हामीले चाहिँ वाणी उच्चारण गरेर व्यक्त गरिरहेका छौँ, भाषा हो। पतञ्जलि भन्नुहुन्छ मानिसका उच्चारण अवयवबाट निश्चित मानवीय अभिव्यक्ति। पाणिनीले उच्चारणद्वारा व्यक्त भन्नुभयो भने पतञ्जलिले आएर चाहिँ मानवीय उच्चारण अवयव भनेर मानवीय उच्चारणलाई अलिक जोड दिनुभयो, मानवीय अभिव्यक्तिलाई भन्नुभयो। फेरि हाम्रा हिन्दीका विद्वान, हिन्दी भाषाशास्त्रका विद्वान भोलानाथ तिवारीले आफ्नो ग्रन्थमा भन्नुहुन्छ भाषा उच्चारण अवयवद्वारा उच्चारित यादृच्छिक ध्वनि प्रतीकहरूको त्यो व्यवस्था हो जसका माध्यमबाट समाजका मानिसहरू आपसमा विचारको आदान प्रदान गर्छन्। भाषा उच्चारण अवयवद्वारा उच्चारित यादृच्छिक ध्वनि प्रतीकहरूको व्यवस्था हो। हाम्रा उच्चारण अवयवद्वारा उच्चारित हुन्छन्, यो यादृच्छिक ध्वनि प्रतीकहरूको व्यवस्था हो। त यसरी भन्नुहुन्छ। त्यसै गरी अब हामीले भाषाका सन्दर्भमा पाश्चात्य विद्वानहरूले के भन्नुहुन्छ त्यो पनि चर्चा गरौँ। पश्चिमी धारणाहरूलाई हेरौँ। जस्तो प्लेटो, पाश्चात्यका चाहिँ दर्शनका पुराना दार्शनिक प्लेटोलाई हामी हेरौँ। प्लेटोले भन्नुहुन्छ जब आत्मामा निहित अध्वन्यात्मक विचार ध्वन्यात्मक रूपमा जब ओठबाट प्रकटित हुन्छ त्यसलाई भाषा भनिन्छ। कता कता यो परिभाषा चाहिँ हाम्रो ऋग्वेदले भनेको परा, पश्यन्ती, मध्यमा र वैखरीको समष्टिलाई भाषा भनिन्छ भने जस्तै छ। किनभने जब आत्मामा, परामा रहेको, आत्मामा रहेको अध्वन्यात्मक विचार जब ध्वन्यात्मक रूपमा बाहिर प्रकट हुन्छ, जब परामा रहेको कुरा चाहिँ बोल्ने एउटा उत्तेजना पाउँछ र चाहिँ अध्यात्मक विचार चाहिँ ध्वन्यात्मक रूपमा चाहिँ जब पराबाट पश्यन्तीबाट मध्यमामा हुन्छ र वैखरी व्यक्त हुन्छ, ओठबाट प्रकट हुन्छ, वैखरी हुन्छ, त्यसलाई भाषा भनिन्छ। यसलाई करिब करिब हामीले अहिलेको ऋग्वेदले भनेको कुरासँग हामी तुलना गरेर पनि हेर्न सक्छौँ। त्यसै गरी ब्ल्याक एन्ड ट्रेगर भन्ने विद्वानले भन्छन् भाषा यादृच्छिक वाक प्रतीकहरूको व्यवस्था हो जुन साधनले सामाजिक समूह सहकार्य गर्छ। समाजमा मान्छेहरू चाहिँ सहकार्य गर्छन्, बोल्छन्, गफ गर्छन्, कुराकानी गर्छन्, संवाद गर्छन्, होइन? यो चाहिँ ब्ल्याक एन्ड ट्रेगरले भनेको परिभाषा हो। त्यसै गरी अर्को परिभाषा हेरौँ त साथीहरू, जस्तो आरएच रबिन्सले भन्छन् भाषा परम्परामा आधारित यादृच्छिक ध्वनि प्रतीकहरूको व्यवस्था हो। यो चाहिँ परम्परामा आधारित हुन्छ, यादृच्छिक ध्वनि प्रतीकको व्यवस्था हो। हामीले परम्परादेखि जे प्रयोग गर्दै आयौँ, यादृच्छिक रूपमा जे भन्दै आयौँ, त्यही नै हामीले सिक्दै आयौँ। यदि हामीले ढुङ्गालाई घर, घरलाई ढुङ्गा भनेको भए आज हामी त्यही नै प्रयोग गर्न सक्थ्यौँ, तर हाम्रो पुर्खाहरूले जे भन्दै ल्याउनु भयो परम्पराबाट हामीले त्यही शब्द नै प्रयोग गऱ्यौँ। त यसरी भाषा भनेको परम्परामा आधारित यादृच्छिक ध्वनि प्रतीकहरूको व्यवस्था हो। त्यसै गरी हेनरी स्विटले भन्छन् जुन व्यक्ति ध्वनिद्वारा विचारको अभिव्यक्त हुन्छ त्यसलाई हामी भाषा भन्छौँ, त्यसलाई हामी भाषा भन्छौँ। त्यसै गरी एसएच गार्डिनर भन्छन् भाषा हाम्रो विचार अनुभूतिहरूलाई सङ्केतहरूको चाहिँ समष्टि योग हो। त्यसै गरी चाहिँ अब सपिरले भन्छन् स्वतन्त्र रूपमा आधारित ध्वनि सङ्केतद्वारा विचार, संवेग र चाहनालाई अभिव्यक्त गर्ने माध्यम नै भाषा हो। यसरी चाहिँ सपिरले भनेका छन्। त्यसै गरी ब्लुमफिल्डले भन्छन् भाषा खास किसिमको उत्तेजनाको प्रतिक्रिया हो। उनी त व्यवहारवादी हुन् ब्लुमफिल्ड, उनले भन्छन् भाषा भनेको खास किसिमको उत्तेजनाको प्रतिक्रिया हो। अघि भनियो कमिलाले टोक्यो, उसले अथा भन्यो, अथवा मलाई कमिलाले टोक्यो भन्यो भनेपछि त्यो एउटा चाहिँ उसले उत्तेजना प्राप्त गर्यो, त्यसको प्रतिक्रिया दियो, त भाषा प्रयोग गर्यो भने ब्लुमफिल्डले यसरी खास किसिमको उत्तेजनाको प्रतिक्रियाको रूपमा भाषा भनिन्छ भनेर एकदम सरल परिभाषा दिएका छन्। त्यसै गरी गणितज्ञ नोम चम्स्कीले फेरि भाषालाई चाहिँ एउटा गणितका सन्दर्भबाट बुझाउने कोसिस गरेका छन्। उनले भन्छन् व्याकरणिक वाक्य बुझ्न र प्रयोग गर्न सक्ने मातृभाषीहरूको सहज ज्ञान नै भाषिक स्वरूप हो र सीमित उच्चारण अवयवको समुच्चयबाट निर्मित निश्चित लम्बाइका सीमित असीमित वाक्यहरूको समुच्चय हो। यो निकै महत्त्वपूर्ण परिभाषा छ साथीहरू। नोम चम्स्की चाहिँ भाषाका चाहिँ एकदम निकै ज्ञाता विद्वानका रूपमा रहेका छन्। यी अमेरिकाली भाषा वैज्ञानिक नोम चम्स्की हुन्। त्यसै गरी अब हाम्रो नेपाली सन्दर्भमा हेरौँ, हाम्रो नेपाली वृहत शब्दकोश के भन्छ त भन्दा मानवका भाव वा विचारहरू अरू छेउ प्रकट गर्ने सार्थक शब्द वा वाक्यहरूको समूह नै के हो त भन्दा भाषा हो। त्यसै गरी भाषा ज्ञानकोशले भनेको छ भाषा ध्वनिका माध्यमबाट चाहिँ सम्प्रेषण गरिने व्यवस्था हो, सम्प्रेषण गरिने व्यवस्था हो, यसरी चाहिँ भनेको छ। त्यसै गरी इन्साइक्लोपेडिया ब्रिटानिकाले यो पनि शब्दकोश हो, यसले भन्छ भाषा परस्पर कथ्य र लेख्य चिन्हहरूको व्यवस्था हो जसद्वारा मानिसले सामाजिक समुदायमा सहभागी सदस्यको हैसियतले आफ्नो संस्कृतिलाई अभिव्यक्ति गर्छ। भाषा त परस्पर एउटा चाहिँ के हो त भन्दा सामाजिक समूहमा चाहिँ सहभागी सदस्यको हैसियतले एउटा आफ्नो आफ्नो समुदायमा व्यक्त गर्ने कुरा हो।
यसरी माथि उल्लेखित परिभाषाहरूलाई हामीले केलाउँदा हामीले भाषा भन्नाले के बुझ्छौँ त भन्दा फेरि हामीले भाषालाई निम्न बुँदाबाट अर्थ लगाउँ। जस्तो भाषा भनेको मानवीय मान्छेको मात्रै उच्चारण अवयवद्वारा उच्चारणसँग सम्बन्धित हुन्छ। यो यादृच्छिक हुन्छ, अर्थात् यादृच्छिकको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ। जस्तै त्यो वस्तु बिचमा तार्किक सम्बन्ध हुँदैन, किन त्यही भनियो प्रश्न गर्न पाइँदैन। किन ढुङ्गालाई ढुङ्गा नै भनियो प्रश्न गर्न पाइँदैन। ढुङ्गा भन्दै ल्याए हाम्रा पुर्खाले, त्यही भएर हामीले ढुङ्गा भन्यौँ। अर्को कुनै अर्को समुदायमा यसलाई स्टोन भने, अर्कोले कुनैले पत्थर भने, त्यो उनीहरूले त्यही भन्दै ल्याए, कुनै तार्किक सम्बन्ध छैन। यादृच्छिकता भनेको त्यो वस्तु र त्यसको रूप र वस्तुबिच कुनै तार्किक सम्बन्ध छैन, किन ढुङ्गा भनियो भन्ने प्रश्न हुँदैन। यसलाई हामी यादृच्छिकताको सम्बन्ध भन्छौँ। यही यादृच्छिकताको कारणले गर्दाखेरि संसारका भाषाहरू फरक परेका हुन्। त्यसै गरी भाषा भनेको वाक प्रतीकहरूको व्यवस्था हो साथीहरू। वाक प्रतीक हो, त्यो वस्तुलाई एउटा वाक प्रतीक, एउटा प्रतीकद्वारा व्यक्त गरेको। जस्तै यसलाई मोबाइल भनियो, यो तपाईँलाई देखिरहेको तपाईँसँग भएको कुरालाई यो बोल्ने साधनलाई मोबाइल भनियो, एउटा प्रतीक, एउटा मोबाइल भन्ने शब्दद्वारा यसलाई व्यक्त गरियो। यसलाई किताब, एउटा पुस्तक भनियो, पुस्तक भन्ने शब्दद्वारा तपाईँले पढिरहेको यो कुरालाई व्यक्त गरियो। तपाईँले हातमा समाइरहेको त्यो लेख्ने साधनलाई कलम भनियो। त्यो के हो भने एउटा यो के वाक प्रतीक मात्रै हो, त्यो वस्तुलाई चिनाउने एउटा प्रतीक मात्रै हो। त विचार विनिमयको सशक्त माध्यम हो, आपसमा आफ्ना कुरा राख्ने साधन हो, मानिसको मानसिक प्रतिक्रियाको उपज हो, होइन? हामीले दिमागमा व्यक्त भइरहेका कुराहरूलाई हामीले व्यक्त गर्छौँ, त्यो एउटा प्रतिक्रियाको उपज हो। भाषा भनेको सार्थक ध्वनि सङ्केतहरूको व्यवस्था हो, एउटा सार्थक निरर्थक कुरा होइन। जताभावी बोलेर भाषा हुँदैन, कर पर तर यस्तो बोलेर हुँदैन। हामीले निश्चित बोल्नु पर्यो, दोहोरो सञ्चार हुनु पर्यो, श्रोताले बुझ्नु पर्यो, त्यो अर्थपूर्ण हुनु पर्यो। भाषाले समाज र संस्कृतिको प्रतिनिधित्व गर्छ। सामाजिक सम्झौताद्वारा चाहिँ एउटा निश्चित समुदायमा आफ्नो आपसी सम्झौताद्वारा त्यो स्वरूप हामी प्रयोग गर्छौँ, अर्को समुदायले नबुझ्न सक्छ, फरक समुदायले फरक भाषीले नबुझ्न सक्छ, होइन? त्यसै गरी यो भाषाको चाहिँ प्रकार्य सम्प्रेषण हो। यसको मुख्य कार्य भनेको चाहिँ सम्प्रेषण, आपसमा गफ गर्ने हो, आपसमा कुराकानी गर्ने कुरा हो। भाषा सामाजिक व्यवहारको मूर्त रूप हो। यो उच्चार्य श्रव्य सङ्केतमा आधारित व्यवस्था हो, उच्चारण हुन्छ, यसमा सुनिन्छ, यो बोलेको कुरा सुनिन्छ, त्यो सङ्केतमा आधारित हुन्छ। भाषा आफ्नै किसिमको व्यवस्था हुन्छ, भाषामा व्यवस्था सिस्टमहरू हुन्छन्, अर्थात् भाषामा आफ्नै किसिमका चाहिँ ध्वनि व्यवस्थादेखि लिएर वर्ण व्यवस्थादेखि लिएर रूप व्यवस्थादेखि लिएर अर्थ व्यवस्थासम्म आदि व्यवस्थाहरू हुने गर्दछन्। त निष्कर्षमा हामी भाषालाई कसरी चिनाउँ भने अब भाषा भनेको उच्चारण अवयवद्वारा उच्चारित यादृच्छिक ध्वनि प्रतीकहरूको व्यवस्था हो, जसको सहायताबाट एउटै समाजका त्यो भाषा प्रयोग गर्ने मानिसहरू आपसमा विचार विनिमय गर्छन्, आपसमा गफ गर्छन्। भाषा भनेको उच्चारण अवयवद्वारा उच्चारित यादृच्छिक ध्वनि प्रतीकहरूको व्यवस्था हो, जसको प्रयोगले भाषिक समुदाय आपसमा विचार र अनुभूतिको सम्प्रेषण हुन्छ। प्रत्येक सदस्यले आफ्ना सामाजिक समूहमा आफ्नो अन्तर्क्रिया गर्छन्, आफ्ना कुरा राख्छन्। यसरी हामीले अन्त्यमा भन्नुपर्दा भाषालाई विचार विनिमयको सर्वोत्कृष्ट साधन, मानवको सर्वोच्च निधि अर्थात् मान्छे मात्रको निधि अर्थात् सम्पत्ति, यो मानवीय सम्पत्ति हो, एउटा सामाजिक सम्पत्ति हो, त्यसका रूपमा हामी चिनाउन सक्छौँ। त विद्यार्थी साथीहरू, अब हामी अर्को भाषाका विशेषताहरूका सन्दर्भमा चर्चा गरौँ न त। अब भाषाका विशेषताहरू भन्नाले हामी के बुझ्छौँ त? कस्ता विशेषताहरू हुन्छन् त? माथि नै भनेका परिभाषाहरूबाट अब हामीले भाषाका विशेषताहरूलाई बुझ्न सक्छौँ साथीहरू। अब भाषाका विशेषता जस्तै भाषा मानवीय वस्तु, अघि हामीले चर्चा गऱ्यौँ, मान्छेको सम्पत्ति हो। हामीले प्रश्न यसरी पनि आउन सक्छ, भाषालाई मानवीय सम्पत्ति हो भनिन्छ नि, किन? चर्चा गर्नुहोस्, यसरी आउन सक्छ। त्यो आयो भने हामीले के बुझ्नु पर्यो भने, हामीले लेख्दा के कुरामा ध्यान दिनु पर्यो भने भाषा चाहिँ मानवीय वस्तु हो, नितान्त मानवले प्रयोग गर्ने हो। मानवभन्दा बाहेक अरू मानवेतर पशु पक्षी प्राणी वनस्पति अरूको सञ्चारलाई भाषा भनिँदैन, उनीहरूलाई सञ्चार मात्र भनिन्छ। भाषा भन्ने बित्तिकै नितान्त मानवीय सम्पत्ति हो, यो मानव मात्रले प्रयोग गर्ने हो। मानवेतर पशु पक्षीका बोलीलाई भाषा भनिँदैन। मानवले सामाजिक सम्पर्क कायम गर्नलाई, समाजमा गफ गर्नलाई, अन्तर्क्रिया गर्नलाई, आफ्ना कुरा व्यक्त गर्नलाई चाहिँ भाषाको सहारा लिन्छ। मानवले अनुभूति र विचारको हस्तान्तरण गर्न, आफ्ना कुरा व्यक्त गर्न, एवं विविध ज्ञान हासिल गर्न भाषा प्रयोग गर्छ। भाषाका वक्ता र श्रोता दुवै मान्छे मात्रै हुन्छ। भाषामा बोल्ने पनि मान्छे नै हो, सुन्ने पनि मान्छे नै हो। अर्को विशेषतामा जाउँ, सामाजिक र परम्परित वस्तु हो भाषा त, अर्थात् यो समाजबाट ग्रहण गरिन्छ, अर्थात् समाजबाट सिकिन्छ र समाजमा नै प्रयोग गरिन्छ। तसर्थ यो सामाजिक वस्तु हो र परम्परादेखि आफ्ना पूर्वजहरूले जस्तो किसिमले भाषा व्यक्त गर्दै ल्याए, जस्तो कुरा भन्दै ल्याए, त्यही कुरा सिकेर हामी त्यही प्रयोग गरिरहेका हुन्छौँ र अर्को सन्ततिमा हस्तान्तरण गरिरहेका हुन्छौँ, अर्कोलाई सिकाइरहेका हुन्छौँ। भने यसरी मान्छेले समाजबाट ग्रहण गरी सामाजिक कार्य गर्न समाजमा नै प्रयोग गर्ने भएकाले भाषालाई सामाजिक वस्तु भनिएको हो। अर्को शब्दमा भाषा समाजमा जन्मने, समाजमा नै प्रयोग हुने, समाजमा नै हुर्कने, फैलने, परिवर्तन हुने भएकाले हामीले भाषालाई सामाजिक सम्पत्ति मान्दछौँ। यसरी भाषा व्यक्तिगत रूपमा व्यक्तिगत कुरा भएन, यो व्यक्तिले आर्जन चाहिँ गर्छ तर समाजबाट सिक्छ, तर उसको व्यक्तिगत कुरा होइन। म आफै भाषा बनाइदिन्छु, मेरो आफ्नै बेग्लै भाषा हुन्छ, यस्तो खालको हुँदैन, त्यो हुँदैन। किन समाजको सम्पत्ति हो भाषा त, अर्को बुझ्ने मान्छे अरू पनि चाहियो नि त। भाषा परम्पराबाट चल्दै विकसित हुँदै आएको हुन्छ, आफ्ना पुर्खाबाट भाषा प्राप्त हुन्छ। त्यसै गरी पुर्खाले जे सिकायो सन्तानले त्यही सिक्ने भएकाले भाषालाई परम्परित वस्तु, हस्तान्तरण गर्ने कुरा, समुदायको साझा सम्पत्ति भनेर मानिन्छ। भाषा परम्परामा बाँच्छ, अर्थात् पुस्तागत रूपमा यो रूपान्तरबाट गतिशील भएर सर्दछ। मान्छेले परम्पराबाट सिक्ने, परम्परामै भाषा जीवित हुने र गतिशील हुने भएकाले यसलाई आर्जित, अनुकरणजन्य र परम्परित वस्तु मानिन्छ। यो वाक प्रतीक हो। अर्को विशेषतामा जाउँ हामी। भाषालाई हामी वाक प्रतीक भन्छौँ। कुनै वस्तु वा धारणालाई जे हामी चिन्ह प्रयोग गर्छौँ त्यसलाई हामी वाक प्रतीक भन्छौँ। अघि मैले चर्चा गरिसकेँ, तपाईँले हातमा लेख्न प्रयोग गरेको साधन जुन छ त्यो कलम, कलम भन्ने वाक प्रतीकद्वारा त्यो वस्तुलाई बुझाइयो। त्यसै गरी चाहिँ भाषासँग सम्बन्धित यस्ता प्रतीकहरूलाई हामी वाक प्रतीक भन्छौँ। पढ्नको लागि बनाइएको घरलाई जस्तो हामी पाठशाला भन्यौँ नि त, एउटा पाठशाला भन्ने एउटा यो शब्दद्वारा हामीले बुझायौँ, तर खासमा यो त पढ्नका लागि बनाइएको घर भन्ने अर्थ हुन्छ होइन। जस्तो यो चाहिँ पाठशाला भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने पढ्नका लागि बनाइएको घर अर्थात् विद्यालय। त यसलाई हामीले विद्यालय भन्ने अथवा पाठशाला भन्ने शब्दले बुझायौँ नि त। त यो के हो भन्दाखेरिमा यो एउटा वाक प्रतीक हो। यसको अर्थ त पढ्नका लागि बनाइएको घर भन्ने हाम्रो दिमागले बुझ्छ। हामीले बोलेको त जम्मा जम्मी यो तिर्यक रेखाभित्र हेर्नुहोस् त साथीहरू, यो आदि प आ आदि ठ आदि स आ आदि ल र आ यो बोलेको, यसलाई एकैचोटि बोल्दा हामीले के भन्यौँ भने पाठशाला भन्यौँ। यसलाई उच्चारण गर्दा यसलाई पाठशाला भन्यौँ। त यो भनेको चाहिँ यो एउटा प्रतीक भयो। तर हाम्रो दिमागले के बुझ्छ भने पढ्ने एउटा घर, विद्यालय भन्ने बुझ्छ। भाषामा जे बोलिन्छ त्यो बोली वास्तविक वस्तु नभएर वस्तुलाई चिनाउने चिन्ह मात्रै हो। वस्तु एउटै हुनसक्छ तर त्यसलाई जनाउने चिन्हहरू फरक हुन्छ। जस्तै हामीले पाठशाला भनेकोलाई अङ्ग्रेजीमा स्कुल भने, अर्को भाषामा अरू नै भन्लान्। त त्यो प्रतीक मात्र हो, त्यो चिन्ह चाहिँ वस्तु त एउटै हो, वस्तु एउटै हो, तर त्यसलाई हामी चिन्ह फरक हुनसक्छ। त्यसकारण भाषालाई हामी वाक प्रतीक भन्छौँ। वाक प्रतीक एकदम यादृच्छिक हुन्छन्, यो आफ्नै परम्परा अनुसारले निर्मित भएका हुन्छन्। त्यसमा किन यही शब्द प्रयोग गर्यो, किन पाठशाला नै भनियो, किन स्कुल नै भनियो, किन ढुङ्गा भनिएन, त्यसलाई किन माटो भनिएन, माटोलाई किन ढुङ्गा भनिएन, यस्तो तर्क हुँदैन। त्यही भन्दै ल्याइयो परम्परादेखि, त्यही नै प्रयोग भयो। यसरी हामीले के बुझ्नुपर्ने हुन्छ भने